हामीले मन्दिरको गेटदेखि भित्रको सुन्दर दृश्य क्यामेरामा कैद गर्यौं। मन्दिरको दक्षिण र पूर्वपट्टिको खेतबारी गहुँ पाकेर पहेँलै गहुँले झुल्किएको थियो। हामी सबैले मन्दिरभित्र प्रवेश गर्यौं। मन्दिरका पुराना ढुङ्गा, कलात्मक बुट्टा र चित्रहरू देख्दा एक्कासी हाम्रो मन आध्यात्मिक शान्ति अनुभव भयो। हामीहरूले मन्दिरलाई चारैतिरबाट निहाल्दा वरिपरिको बस्ती, ढोका अगाडिका घण्टा अनि उखल जस्ता काटेर बनाएका ढुङ्गा, यी सबैले मन्दिरको मौलिकता झनै गहिरो बनाएका थिए। टाढाबाट मानमा सदरमुकामको दृश्य पनि प्रष्ट देखिन्थ्यो। यो हो हाम्रो गाउँमा रहेको ऐतिहासिक पंञ्चदेब मन्दिर। हामीहरूले बुढापाकाहरूबाट सुनेअनुसार यो मन्दिर प्राचीन कालमा पाँच भाइ पाण्डवहरूले बनाएको भन्ने रहस्य छ। आज सुनिल, तपेन्द्र, म, निरग, मोहन भाइ हामी पाँचजना मन्दिरको सरसफाइ गर्ने भनेर आएका छौँ। हामी सबै साथीहरू आफ्नो काममा व्यस्त थियौँ। कसैले ढुङ्गा पुस्दै, कसैले घाँसपात उक्काउँदै भने कसैले ध्वजा मिलाउँदै थिए। हामी सबै साथीहरू रमाउँदै कुराकानी गर्दै मन्दिरलाई सफा गरेर सक्यौँ। यस्तै हाम्रो संस्कृति, हाम्रो ठाउँ र हाम्रो इतिहास बचाइराख्ने प्रयास हो हाम्रो ब्लग। तर मन्दिरसँग बिताएको त्यो केही घन्टा हाम्रो जीवनको अविस्मरणीय पल बन्यो। अन्तत सबै मनमा खुसी लिएर मन्दिरको सरसफाइ सकेर हामी सबैजना घर फर्क्यौँ।